अलिकति चिसोले भेटिहाल्छ अरे क्या। अनि मेरो चाहिँ हालत यस्तो छ, यहाँनिर चाहिँ एकदम चिसो भइरहेछ अनि हातमा चिसो भइरहेको छ, मेरो भोइस सुनेको चाहिँ छैन, सुनिरहेको छ होला। अनि हामी चाहिँ धरानमा चाहिँ यहाँ नेल एक्सटेन्सन भन्दै के भन्छ हो, त्यही गर्नु गएको क्या। कति जाडो हौ साथीहरू, पुरा जाडो छ। लगभग अहिले चाहिँ धरान आइपुग्यौँ साथीहरू। धुलो चाहिँ हाल्छ। पहाडको फेरि भयो भने त यताबाट घाम लागेको रहेछ, बेलबारीमा चाहिँ जाडो नै छ। त्यो लागिरहेको यहाँ त घाम लागिरहेको छ।
तर मिठो छ।
झन्डै झार्दी।
त्यो चाहिँ हल्की लाग्छ हौ मलाई।
के
यत्रो ठुलो साग अलिक खुट्टा आउँदैन दिनु।
यहाँको उयो नै त्यो हो।
चाउमिन त हेर्दा मात्रै राम्रो छ।
भात चाहिँ खाइरहेको
केही छैन हौ, प्याज काटेर हालिदिनु भयो नि होला हौ।
भन बोला न। हामी चाहिँ यहाँ नेल लाउन आएको छौँ साथीहरू। नेल लाउने ठाउँ चाहिँ यस्तो रहेको छ। अब तपाईँहरूलाई चाहिँ म फाइनल नेल देखाउँछु ल, फाइनल नेलहरू त कस्तो दामी। बुढी हो कि नै भन्नु न। दर्शन नमस्ते भन्नु न।
दर्शन नमस्ते सेवारो। यिनीहरूको कस्तो ट्रोल छ है। ट्रोल भन्दा पनि बुढी चाहिँ त्यस्तो, बुढा चाहिँ यस्तो क्या।
लगाइदिनु
ओइ तर हो, भेजै खानु राम्रो। चिकन झन् चिकन भन्छ कि मासु एउटा पनि हुँदैन।
म खाएको यहाँ तल तल कता कता खाएको।
होइन, एउटै रहेछ यो लाइन।
हामी चाहिँ यो गरेर निस्किसक्यौँ त्यहाँ नेल देखाएको
हतारमा चाहिँ यो छिटो हुन्छ नि त यहाँ। चाउमिन साथीहरू।
नेल लगाइयो कस्तो राम्रो दिएछ त।
ट्याक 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 ट्याक।
How fast. Wow veg.
चाख्नु।
हामी चाहिँ हतार हतारमा यहाँ खाजा खाँदैछौँ। अब
चाउमिन थियो थाहा न बटाबट।
खापिहाल्छु नि म, कति धेरै त यति धेरै खाइसक्नु त म।
यहाँ छु नि म ट्याङ्क। कसरी हो यो यत्रो धेरै? अचार मिठो भएन पनि मलाई त। यहाँ त ठिकै रहेछ त। चल्छ क्या यहाँनिर।
चाउमिन खायो।
डाइटिङ गर्न थाल्यो रहेछ क्या। त राति 8-9 बजीसम्म हुन्छ।
लाज लाग्यो उता सङ्गीतालाई
कसलाई? 10 लाख हो
लजाउनु हुँदैन।
होइन? चाउमिन मिठो छ।
ठिकै छ, एउटा तातो भइसक्यो। मलाई भेज चाहिँ खानै मन लाग्दैन क्या, तर
अचार मिठो रहेछ बरु। अचारसँग मिठै छ।
धरानमै रात परिसक्यो साथीहरू। हल्का एउटा मैले स्यान्डल किनेको छु होइन, अनि यहाँनिर दिदीले पनि अर्को यो किन्नुभयो, अनि अर्को दिदीले चाहिँ यो किन्नु हुने अरे क्या।
होइन, पातलोबाट हौ।
होइन हौ, त्यो भित्र मासु कलर देखिने क्या, त्यो त पाइहाल्छ नि जहाँ पनि अहिले।
भित्र मासुको लग देख्नु हो।
यो कति पर्छ यसलाई? 3250।
कुन चाहिँ हो बुने?
3250 अरे।
आमामामा।
कति डिस्काउन्ट हुन्छ?
यो त होइन होला नि किने?
हो यो
होइन हौ।
यही हो। हो क्या, यो चाहिँ लुगा लाएर चाहिँ तलतिर आफ्नो
अनि लाएर यस्तो सेतो देख्छ क्या, हामीसँग छ त यस्तो।
आफ्नो बडी जति हो त्यति तन्किने
अँ
यही हो।
यस्तो
सेतो भयो।
यस।
के हो त है?
अँ
हौ।
यस्तो स्कर्टहरूमा लाउने हो क्या?
तर यो अलिक पातलो रहेछ।
होइन, पातलोबाट खोल्ने मैले
यही हो त्यसो भए।
यही हो क्या।
अर्को चाहिँ बाक्लोबाट चाहिँ अलिकति कालो बेसी देखिन्छ कि, तर भित्र मासु कलरै।
लुगा किन्नेहरूसँग नसकिने भयो।
फुलसम्म यो
होइन, यो कस्तो दामी लेदर।
ल लानु नि।
किन यस्तो फुलसम्म राम्रो हुन्छ?
यस्तोको फुलै हुन्छ नि।
यही राम्रो, यस्तोको फुलै नै हुन्छ क्या।
अघि त मन पर्यो भन्नुभयो होइन?
फुलै राम्रो।
अघि
राम्ररी रहेछ।
कति मजाले उठेको छ त मेरो त।
धेरै
मसँग उठाउने छैन, भोलि लिएर आइज न।
यो सम्झनाको माग्नुपर्छ, सम्झनाको।
मेकअप उतै गर्नुपर्ने।
के
ए तपाईँ पनि जानुहुन्छ होइन त?
850 दिनु न हौ,
के चाहिँ
उतै उठाउनुपर्छ पऱ्यो।
तपाईँ त तल आउनुपर्छ नि फेरि, लिन त आउँदिनँ नि म त फेरि यता माथि।
850 दिनु न।
बिहानै जाने?
खोर्सानी आउनु।
बिहान नै हो है।
खुर्सानी? कहाँ खुर्सानी?
केराबारीको गाडी चढेर खोर्सानी आउनु न।
म किन खुर्सानी?
हाई एभ्रिवान, चस्मा लाएर बोल्नु पर्यो। अन्त मैले चाहिँ भिडियो चाहिँ हिजोबाट कन्टिन्यू भइरहेको छ। हिजो चाहिँ त्यो धरानबाट गएर चाहिँ म आम्मामा हिजो मलाई यस्तो रिस उठेको थियो फेरि तनाव तनाव यस्तो रिस उठेको थियो साथीहरू, त्यही भएर मैले भिडियो लिइनँ। अनि आज चाहिँ म एक्कासी कहाँ आइसकेको छु तपाईँहरूलाई थाहा भइसक्यो होला सायद। यहाँ ब्याकग्राउन्ड हेर्नु पारिवारि देखेको छ। म यो ठाउँमा आएको 3 चोटि भयो आजसम्म। एउटा रहरले, एउटा चाहिँ करले, यो पनि बाध्यताले आएको हो क्या म। सो जाडो एकदमै बढेको छ हाम्रो बेलबारीमा त यस्तो जाडो थियो, यस्तो जाडो थियो जङ्गलमा, केराबारीमा चाहिँ घाम लागेको थियो, अनि यहाँ पनि घाम लागेको रहेछ। अब जाउँ न। अनि यहाँ चाहिँ आज हल्का काम परेर आएको, यसो बोरा भात क्या, फेरि पनि आज चाहिँ गाडी चढौँ भनेर। लगभग गाडी चाहिँ चढ्दिनँ होला म त, पैसा त छैन। न लाउनु न,
कसरी लाउनु त नि मलाई त्यो भिडियोमा नदेखाउनु।
देखाउँदिनँ हौ
कसरी लाउनु?
मेरो लुगा कस्तो राम्रो। अहिले चाहिँ यहाँनिर मान्छेहरू पनि आएको छैन। हामी चाहिँ यहाँनिर हल्का अलिकति छिटै आउनुपर्ने काम भएर चाहिँ हामी चाहिँ अलिक छिटै आएको हो साथीहरू होइन। हेर्न सक्नुहुन्छ अहिले मान्छे नहुँदा भरै त अनि यसमै ट्याप्पै हुन्छ क्या, ट्याप्पै। कस्तो होला।
अस्ति तिमीहरू त्यस्तो गाडी पनि चढेको होइन हौ?
गाडी थिएन हौ हामी आउँदाखेरि।
त्यस्तो के हो त्यो कालो?
अह चढेनौँ। के खानेकुरा खानु भनेको होइन, कहाँ खानु त?
चटपटे खाऊँ न। अस्ति तिमीले कहाँ खायौ?
ए त्यहाँ तल लगेको थियो,
मिठो थियो?
थिएन। नाउहरू पनि कति धेरै ल्याएछ त हौ।
थिएन?
अनि मलाई त मनपर्छ।
डर लाग्छ यहाँ, मन पर्छ नि भन्नु।
आज त पोखरा बनाइदिनु पर्छ क्या हौ यहीँनिर खेलेर।
लास्टै कायाकिङ हुन्छ नि हो त्यो, त्यस्तोहरू चाहिँ ओभर गर्न मन लाग्छ होइन, फेरि डर लाग्छ पानीमा।
ए मलाई पनि लास्ट मन लाग्छ लाग्नु चाहिँ।
अनि त्यो कायाकिङ गर्नु चाहिँ मलाई ओभर मनपर्छ कि, तर लास्टै पानीमा डर लाग्छ मलाई त। पौडी खेल्ने ढङ्ग छैन नि त नि।
गाडीको चाहिँ उ यहाँनिर होला हौ टिकट सोध्नु नि। अहिले मान्छे नहुँदा पनि बबाल मजा आउँथ्यो होला आउनु चाहिँ होइन। तर
कुदाउनु
किन जानु विदेश, दुबईमा चढ्नु त नि, यहीँ चढ्नु अब।
ओइ यो पुरै भाँसिने रहेछ है। दुइटा मात्र हो कि क्या हो गाडी नि?
ओहो कुकुर त खतरा करायो।
उयो रिसायो त यो त।
कहाँ गयो चटपटे खानु?
ओइ पुरै भाँसिने रहेछ यार।
ऊ त्यहाँ गएर चटपटे खानु होला।
म त्यसरी उठेको छु।
यो गाडी चढेको कति रुपियाँ हो? पहिलो रातो अकित झन्डासम्म 3 राउन्डको रु 700।
पहिलो रातो अङ्कित झन्डासम्म राउन्डको रहेछ।
कहाँ हो त्यो भनेको? ए त्यहाँ। दोस्रो रातो अङ्कित झन्डासम्म 2 राउन्डको रु 1000। प्रति घन्टा रिजर्भ रु 2जना व्यक्ति रहँदा दोस्रो व्यक्तिको थप 300।
कहाँ अरे राउन्ड चाहिँ कुन कुन हो? पहिलो राउन्ड कुन हो?
फोटो भिडियोको लागि प्रति व्यक्ति 50। ल फोटो र भिडियोको लागि मात्रै मलाई चाहिँ खिचौँ अहिले, हुन्छ?
कस्तो कस्तो निस्किन्छ होला हौ। हाम्रो झोला यहाँ राख्दा हुन्छ?
हुन्छ, राख्नु न।
लु त मलाई एकचोटि ट्याक्क पारेर खिचिदिइहाल्नु त, कस्तो आउँदो रहेछ,
भने
त आफ्नो फोनबाट खिच्नु भयो भने हुन्छ, त्यसबाट होइन, त्यसबाट बेलुकै लाग्छ तपाईँलाई चार्ज।
कति लाग्छ
त्यसको चाहिँ 100को 5वटा हो।
खिचिदिनु नि त त्यसैबाट, तर राम्रो चाहिँ निकालिदिनु पर्यो नि फेरि। म पोज गर्छु अनि मात्रै खिच्नु ल
ल ल हुन्छ।
भाइहरू। ल मेरो भ्लगमा हाई भनिदिनु।
हाई।
अनि यसको चाहिँ कति अरे भाइ? यसको चाहिँ कति अरे?
3 राउन्डको 700 रुपियाँ।
होइन मतलब फोटो मात्रै खिच्नलाई।
यसमा आफ्नो मोबाइलबाट खिच्नुहुन्छ भने 50 रुपियाँ लाग्छ।
अँ अनि तपाईँकोबाट चाहिँ 100 रुपियाँ पाँचवटाको।
अँ अहिले फ्री छ, अहिले खिच्नु नि त्यसमा।
ए ऊ यसमा खिच्ने क्या, यसमा होइन।
हुन्छ, कुनैमा खिच्नु।
अनि अलि यता निकालिदिनु पऱ्यो नि त, अलि यता निकाल्दा राम्रो आउँछ होला नि त।
हजुर
यहाँ राम्रो आउँदैन होला बाल्लामा।
राम्रो आउँछ त।
एउटा एकचोटि देखाइदिनु ल।
ल ल
ल साथीहरू म चाहिँ बाइक चढेँ। यसको नाम के हो भन्छ भाइ?
हजुर,
यसको नाम के भन्छ?
त्यहाँ लेखेकै होला, हेर्नु।
सम्झना हेरिदेऊ त।
त्यहाँ फोन पक्रिदिनु न तपाईँ।
ओइ भिडियो गरिदिनु नि त,
भिडियो गरिरहेको छ, भिडियो गरे भिडियो गरे हो,
कस्तो निकालिदिनुहुन्छ हौ?
ल यता हेर्नु,
पक्रिनु पर्यो
फोटो मात्र हो है।
माथि यसो राख्नु, दुइटा
चेयरहरू आयो,
दुइटै,
एउटा हात चाहिँ राख्नु ल।
बब्बा लगाइरहेछ मिने यहाँबाट चाहिँ।
एकचोटि हेर्छु न भाइ।
ल हुन्छ, म हेराउँछु।
साथीले चाहिँ यहाँनिर चढ्न लागिरहेको छ।
तर म त त्यतिकै थिएँ, पत्नी त निस्किहाल्छु।
अब दुबई चाहिँ लगभग हामीले यहीँ बनाउन आँटिरहेको छौँ क्या दुबईलाई चाहिँ।
म 3 नम्बरबाट म टिमलाई नि म के गर्छु भन्ने कुरा त मैले जानेको जाने। म पऱ्यो नि यसको कुरा गर्नु।
मिनु डाटा चलिरहेछ।
घरिघरि चल्ने घरिघरि नचल्ने रहेछ क्या डाटा।
एक सानोमा कता माथिपछि पत्नीले पठाउनु भन्दै त्यसको बाउको कहिले चाहिँ
हटस्पट लिनु न त।
सो दामी देखिरह्यो तलपट्टि चाहिँ। मेरो लुगा, मेरो लुक्सदेखि बुप्स। ल सम्झनाले कुदाउन लागिरहेको छ अब यहाँ।
यो दुईवटा ब्रेक भइहाल्यो। स्कुटर चलाउनुहुन्छ हो? स्कुटरको एक्सिलेटर त्यहाँ यस्तो हुन्छ नि, तर यसको यो हो।
यसले चाहिँ के गर्नु?
यो ब्रेक तान्नु त, यो स्विच स्टार्ट भरेमा स्टार्ट बन्द भयो।
यसको चाहिँ यसले गर्ने हो, यसको चाहिँ यो हो, यसको
यो ब्रेक चाहिँ नछोड्नु, एक्सिलेटर यो हो। यो दुइटा ब्रेक भइहाल्यो। ह्यान्डल जता जान्छ मोड्नु है, नडराइकन। नडराइकन केही हुँदैन, पल्टिँदैन, लड्दैन।
एकछिन त्यहीँ उभिनु ल, एकछिन तपाईँ हटिदिनु त, फोटो खिचिदिन्छु।
एक्सिलेटर ए दाइले पठाएको
एउटा यसो फोटो खिचिदिनु मिल्छ भाइ, हामी दुईजनाको।
अझै हाम्रो।
साथीहरू हामी चाहिँ फर्क्यौँ। अहिले चाहिँ दिन गयो 1, 1:30 जस्तो भइरहेछ। हामी चाहिँ घर गयौँ। अब यति नै हो। अलिअलि भिडियो बनाइयो, यहाँ गाडी पनि चढ्नु भयो, मैले त चढिनँ किनकि मसँग पैसा छैन, त्यही भएर अब चाहिँ हामी घर जाँदैछौँ। जस हामी छिटो आयौँ, मान्छे पनि थिएन, आनन्द पनि भयो। चटपटे यस्तो मिठो खाइयो त्यहाँनिर, चटपटे खाएर चाहिँ म भिडियो बनाइनँ, तर मिठो थियो। तर मजा आयो, तर मजा आयो।
साइडदेखि
धुलो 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 भरे त नि यो बाटो त नि जाम पो लाग्छ त। ओइ अस्ति अस्ति अलि अर्कै थियो, अहिले फेरि गाडीहरू ल्याएर
मिने कता पो हामी कता यो गाडी गएतिरै
उकालो। के गर्छ सरले? बाटो साँघुरो छ यहाँनिर, यस्तो जाम लाग्छ कि यता त हो नि। धरान आइपुग्यौँ है हामी। अब चाहिँ यहाँदेखि चाहिँ उता पर सम्झना दिदी चाहिँ उता पर जान्छ, मतलब उता सचिवालय पुगेपछि चाहिँ घर जान्छ। चटपटे खाएर त यहीँ भयो। अनि हामीले चाहिँ चटपटे खायौँ क्या, यहाँ चिकन चटपटे खायौँ, चिकन चटपटे
कोसीको मिठो लाग्यो कि यता कोसीको मिठो थियो कि
खासै मिठो लागेन तर मलाई खान त खाएँ। अनि सादेको थुक्पा पनि मिठो लागेन।
अनि त्यहाँदेखि म जान्छु गाउँ साथीहरू। अब चाहिँ गाउँ गएर म लगभग तपाईँहरूलाई म गाउँ गएर भेट्छु होला हौ। त्यो मजा आयो। बोराबाद घुम्नलाई 3 चोटि पुग्यो हो फाइनली। अब चाहिँ लगभग म जान्न होला, म जान्न होला। स्कुटरलाई सौता हालिदिनु पर्ने छ हौ। अब मेरो स्कुटरलाई साह्रो भएन क्या, साह्रै भएन।
यो दाँत र यो दाँत
त्यो चाहिँ नपुग्थ्यो अरे एक पग हालेकोलाई।